तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा किष्किन्धाकाण्ड दोहा नम्बर 6 र त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। ए सब रामभगति के बाधक, कहहिं संत तब पद अवराधक। सत्रु मित्र सुख दुख जग माहीं, माया कृत परमारथ नाहीं। बालि परम हित जासु प्रसादा, मिलेहु राम तुम समन विषादा। सपने जेहि सन होइ लराई, जागे समुझत मन सकुचाई। सुग्रीवजीलाई धेरै वैराग्य उत्पन्न भएको छ। यो सब के कहाँबाट भयो? जबदेखि भगवान श्री रामले सातवटा तालका वृक्ष एकै बाण प्रहारद्वारा ढलाइदिनु भयो, भुइँमा पल्टाइदिनु भयो एकै बाणले। यो एउटा परीक्षा थियो, किनकि यस्तो बल बालीमा थियो। अनि अर्को देखाउनु भयो दुन्दुभी राक्षसका त्यो ढाँचा जो शरीरको, त्यसका बारेमा हजुरलाई अस्ति पनि मैले जानकारी दिएँ। एउटा मायावी राक्षसको कुरा आएको थियो। मायावी राक्षसलाई मार्न गएको बाली गुफामा गएपछि सुग्रीवजीले ढोका बन्द गरिदिएका थिए। यो त हो पछिको कुरा, त्योभन्दा पहिले नै हो दुन्दुभीको कुरा। दुन्दुभी राक्षस यदि बलवान थियो महाराज, समुद्रसँग युद्ध गर्न गयो, सबभन्दा ठुलो तिमी देखिन्छौ, आऊ मसँग युद्ध गर। अरे महाराज मलाई छोडिदेऊ, यति ठुलो हिमालय छ, ठुलो पर्वत शिखर, त्यहाँ गएर बरु युद्ध गर। पर्वतराज हिमालयका यहाँ पुग्यो दुन्दुभी, आओ मसँग युद्ध गर। महाराज मलाई कहाँ योमा फसाउँछौ, यसो गर, एक बाँदर छ बाली नाम गरेको, त्यसका साथमा गएर युद्ध गर। अनि दुन्दुभी राक्षस आएर बालीका साथमा युद्ध गर्छ, ललकार छ, आओ मसँग युद्ध गर। अनि यी दुवैका साथमा धेरै समयसम्म युद्ध भयो। अनि यसलाई आफ्ना गदाले पछि जोरले हिर्काएर पिटी पिटी यो दुन्दुभी राक्षसलाई बालीले मारिदिन्छ। अनि मारेपछि यति क्रोधित भयो, त्यो पुरा एकदम विशालकाय दुन्दुभीको शरीरलाई उठाएर जोरले फालिदिन्छ, अर्को पहाडमा पुग्छ त्यो शरीर। अनि त्यो फ्याँकेका बेलामा त्यसका खुनका छिटाहरू परेका हुन् मतङ्ग ऋषिको आश्रमको आसपास। अनि तब श्राप दियो। के श्राप दियो? यदि यसका नजिक तिमी वा तिम्रो सेना कदम कदाचित आएमा समूल तिमी नष्ट हुनेछौ। कारण यो। अनि दुन्दुभीलाई मारेका कारणले पछि मायावी युद्ध गर्न आए, आओ मसँग युद्ध गर। अनि भागेर गुफामा गयो, त्यहाँ बालीले मारेको। अनि पछि आएर सुग्रीवलाई राजा बनेको देखे त क्रोध पनि आयो। यो प्रसङ्ग हालाकि मैले भनिसकेको हुँ, तर पनि कोही कुनै दिन आउने कोही नआउने, त हजुरको जानकारीका लागि फेरि मैले दोहोऱ्याइदिएँ। अब सुग्रीवजीमा विश्वास भयो, यी साधारण होइनन्। यो बालीले फालेको दुन्दुभीको यो हाडको ढाँचालाई पनि भगवानले पर हटाइदिनु भयो, नष्ट गरिदिनु भयो। तालका वृक्ष ती एकैसाथ काटेर भुइँमा पल्टाइदिनु भयो, एक बाणले। त्यो पनि हजुर त साक्षात प्रभु हुनुहुन्छ प्रभु। अब म सुखमा लाग्दिनँ, सम्पत्तिमा लाग्दिनँ, परिवारमा लाग्दिनँ, मान यसमा लाग्दिनँ, यी त हजुरको भक्तिमा बाधक हुन्। त प्रभु अब मैले बुझेँ, यो संसारमा राम्रो नराम्रो, शत्रु मित्र, सुख दुःख यो जे पनि छ यो सबै हजुरको माया हो, परमारथ नाही। यो सुखका पछि भाग्नु, दुःखका पछि भाग्नु, दुःखलाई निवृत्त गर्नमा लागिरहनु, फेरि कोही शत्रु बन्छ कोही मित्र बन्छ। त आज त म बडा प्रसन्न भएँ प्रभु, हजुरलाई धेरै धेरै धन्यवाद। एउटा फेरि कबीरजीको दोहा स्मरण गर्नुहोस्। गुरु गोविन्द दोहु खडे काको लागू पाए, बलिहारी गुरु आपनो गोविन्द दियो बताए। महाराज एक बाली एक हजुर। हजुर यहाँ आउनुको कारण त बाली हो। बालीका साथमा मेरो यो शत्रुता भयो, हजुरले त्यसबाट रक्षा गर्न यहाँ आउनु भएको छ। त अहिले जो हजुरको दर्शन भयो, हजुरको जो कृपा म माथि भयो, त्यसमा निमित्त को बन्यो? बाली परमहित। बालीले त ज्यादै मेरो कल्याण गरिदियो। जासु प्रसाद, जसको कृपाले गर्दा मिलेहु राम तुम। हे राम आज हजुर भेटिनु भयो। कस्ता हजुर? समन विषाद, विषादको शमन गर्नेवाला, शोकको शमन गर्नेवाला। सपने जेसन होई लराई। अब यदि यस्ता बालीका साथमा यदि मेरो सपनामा पनि युद्ध भयो भने म बिउजेपछि मेरो मनले सङ्कोच मान्नेछ, यस्ता बालीका साथमा म युद्ध किन गरौँ? जसले मलाई भगवानको दर्शन गराइदियो, अब त्यसका साथमा थोडी युद्ध गर्नु हो, अब त्यसका साथमा युद्ध गर्नु होइन। सपने जेहिसन होई लराई, जागे समुझत मन सकुचाई। यदि सपनामा पनि युद्ध गरे भने बिउजेपछि मलाई कस्तो हुनेछ? मैले यस्ता बालीका साथमा बेकारमा युद्ध गरे, सपनाको युद्धमा पनि मलाई सङ्कोच होला। अब त बाली परमहित जासु प्रसादा, मिलेहु राम तुम समन विषाद। सपने जेहि सन होइ लराई। जागे समुझत मन सकुचाई। अब प्रभु कृपा करहु एहि भाँति, सब तजि भजनु करौं दिन राती। सुनि विराग संजुत कपि बानी, बोले बिहसी राम धनु पानी। त सुग्रीवले भन्छन्, अब प्रभु, हे प्रभु, हे स्वामी, अब यस्तो कृपा गरिदिनु पर्यो। कृपा करहु यही भाँति, अब यस्तै प्रकारले हजुरले कृपा गरिदिनु पर्यो। अब त म सब सुख सुविधा, राज ऐश्वर्य, सेना, यश कीर्ति सब त्याग गरेँ, सब छोडिदिन्छु। मसान घाटमा गएको बेलामा जब त्यो शवलाई चितामा राखेको बेलामा चारैतिर घुमेर अग्निदाह दिन्छन् नि, त्यस बेला मनमा कस्तो लाग्छ, यो दुनियाँ बेकार छ, एक दिन सबले जानु छ। कबसम्म? जबसम्म अलि वर वर आएर मोबाइलको रेन्ज आएपछि मोबाइलको घन्टी बज्दैन नि, तबसम्म त्यो वैराग्य बडा भयङ्कर हुन्छ। त्यस्तैवाला यो पनि वैराग्य हो यो सुग्रीवको। सब तजी भजनु करौं दिन राति। महाराज अब म सब त्याग गरिदिन्छु, अब त म मात्र हजुरको भजन गर्छु। सुनि विराग, यस्तो वैराग्यका भाव, यो वैराग्य भन्नाले यो क्षणिक वैराग्य हो, मसानको वैराग्य जस्तै। संयुत कपिबानी, यो वैराग्यले युक्त भएका बानी कसको? कपि सुग्रीवजीको बाणीलाई सुनेर बोले बिहसी। भगवान राम धनु पानी हातमा जसले धनु समात्नु भएको छ उहाँले भन्नुहुन्छ, अब प्रभु कृपा करहु यही भाँति, सब तजी भजनु करौं दिन राति। सुनि विराग संजुत कपि बानी, बोले बिहसी राम धनु पानी। जो कछु कहेउ सत्य सब सोई, सखा बचन मम मृषा न होई। नट मरकट इव सबहि नचावत, राम खगेश वेद असगावत। भगवान श्री राम भन्नुहुन्छ हातमा धनु समातेर, जो कछु कहे हे सुग्रीव, जे पनि तिमीले भन्यौ सत्य सब सोई हो। सुख सम्पत्ति परिवार बढाई यी भक्तिका बाधक हुन्, यो सब सत्य हो। तर मेरो कुरा पनि सत्य हो, जो मैले तिमीसँग अग्निको परिक्रमा गर्दाखेरि यो मित्रता लगाउँदाखेरि जो वचन मैले तिमीलाई दिएँ त्यो पनि सत्य हो। त्यो वचन के हो? तिमीलाई दुख दिनेवाला बालीबाट मैले मुक्ति दिलाउँछु। तिम्रा वचन पनि सत्य हुन्, सखा वचन मम, अनि मेरा वचन पनि सत्य हुन्। मृषा नहोई, मेरो वचन झुटा हुँदैन। मैले गरेको वचन, मैले दिएको बोली यो असत्य हुँदैन। नट मरकट इव, मर्कट बाँदर, नट भन्नाले नाटक गर्नेवालाले जो खेल देखाउँछन्, मदारीले जब बाँदरको खेल देखाउँछन्, अब त्यस बेला मदारीले आफ्नो तालमा बाँदरलाई नचाउँछ।
यस्तै भगवानले पनि यो सारा संसारलाई मदारी जस्तै सारा संसारलाई नचाउनु भएको छ। सबै नचावत को भन्दै हुनुहुन्छ? कसले नचायो? भगवान रामले, उनी परमात्माले। खगेश सम्बोधन खगेश छ। खग माने पक्षी, पक्षीका स्वामी गरुडजी। गरुडजीलाई भन्ने बेलामा यो कुरा बुझ्नु पर्दछ कि यो भनेको कुरा कागभूषुण्डीजीको हो। कागभूषुण्डीजीले गरुडजीलाई भन्दै हुनुहुन्छ वेद अस गावत, सब नचाउने वाला त उनै परमात्मा ईश्वर हुन्, उनै श्री राम हुन्। यो सारा वेदले यसको गान गरेको छ। अब भगवानले भन्नुहुन्छ मेरो कुरा झुटा हुँदैन। अब हिँड, पहिले जो मेरो भनेको कार्य छ पहिले म त्यो पुरा गर्छु। जो कछु कहेउ सत्य सब सोई, सखा बचन मम मृषा न होई। नटमर कटैव सबै नचावत, राम खगेश वेद अस गावत। लय सुग्रीव संग रघुनाथा, चले चाप सायक गई हाथा। तब रघुपति सुग्रीव पठावा, गरजसी जाए निकट बल पावा। भगवान भन्नुहुन्छ सखा वचन मम मृषा न होई, मैले भनेको कुरा झुटा हुँदैन है। त भगवानले भन्नुभयो पहिले हिँड भाइ, पहिले आफ्नो गर्नुपर्ने वाला जो काम छ त्यो काम पहिले म निप्टाइहालौँ। अहिलेदेखि यस्तो वैरागका कुरा गर्न थाल्यो, नभए तिमीले यस्तै वैराग्य आउँदै रह्यो भने फेरि मेरो वाला कुराको के हुन्छ? लय सुग्रीव संग रघुनाथ, भगवान श्री रामले सुग्रीवलाई साथमा लिएर जानुभयो। चले चाप सायक गई हाता, अब हातैमा समात्नु भयो, अब काँधमा राख्नु भएन धनुषमा। सायक माने बाण, चाप माने धनुष, धनुष बाणलाई आफ्नो हातमा राख्नुभयो। तब रघुपति, अब भगवानले भन्नुभयो हे सुग्रीव अब जाऊ त्यहाँ फेरि युद्ध गर। सुग्रीव पठा। अनि अब भगवान रामको ताकत के थियो र? मोर बल भन्नुभएको थियो भगवानले, तिमी चिन्ता नगर, सखा सोच त्याग हु बल मोरे। भगवानले के भन्नुभयो? सारा शोक त्याग गर रे, म छु नि, बल मोरे, मेरो बल छ, यो बललाई सम्झ, जाऊ आप। गरजेसी जाय, गर एकदम जोरको गर्जना गरे। के थियो भाइ? निकट बल पावा, यही बल हो भगवानले भन्नुभएको थियो, बल मोरे, मेरो बल। अनि यहाँनिर भगवानको बललाई सम्झेर आज त यो मर्यो मर्यो, अनि जोरले गर्जना गरे, बाली बाहिर आई। ले सुग्रीव संग रघुनाथा, चले चाप सायक गई हाथ। तब रघुपति सुग्रीव पठावा, गरजसी जाई निकट बल पावा। सुनत बाली क्रोधातुर धावा, गही कर चरण नारी समुझावा, सुनु पति जिनहि मिले सुग्रीवा, ते दो बन्धु तेज बल शिवा। अब हजुरलाई लाग्ला यो बाली र सुग्रीव यी यस्ता योद्धा कसरी भए? सुन त बाली क्रोधातुर धावा। अरे भाइ, बाली कसको पुत्र हो? इन्द्रको पुत्र हो बाली, कम होइन नि बाली पनि। सुग्रीव कसको पुत्र हो? सूर्य भगवानको पुत्र हो। सूर्यपुत्र सुग्रीव हो, इन्द्रपुत्र बाली हो, माता एकै हो। सुन त बाली क्रोधातुर धावा, एकदम क्रोधमा आएर आज बडा गर्जना गर्ने वाला यस्ता। गही कर चरण नारी समुझावा। अब पत्नी ताराले सम्झाइन्, पतिदेव आज यो ज्यादै जोरमा छ सुग्रीव। गही कर चरण, आफ्ना हातले चरण समातेर आज नजानुस् बाहिर। सुनो पति, म किन भन्दैछु? सुनो पति जिनही मिले सुग्रीवा। सुग्रीवले जोसँग भेट गरेका छन् नि, ते दौ बन्धु तेज बल शिवा, ती दुई भाइ छन् भाइ, अनि यस्ता छन् एकदम तेजवाला, एकदम ज्यादा बलशाली, कति तेज कति बलवाला, सीमा तेज र बलको पराकाष्ठा भएका, सीमासम्म भएका, एकदमै ज्यादा। यसलाई सीमा भनेपछि असीमित भन्नुपर्छ। सुनत बाली क्रोधातुर धावा, गही कर चरण नारी समुझावा। सुनो पति जिनहि मिले सुग्रीवा, ते दो बन्धु तेज बल शिवा। कौशलेश सुत लक्ष्मण रामा, कालहु जीति सकई संग्राम। त ती दुवै भाइ तेज र बलका सीमा हुन्, एकदमै ज्यादा असीमित बल भएका, तेज भएका। को हुन् ती? कोशलेश सुत, राजा दशरथका ती पुत्र हुन्, नाम हो लक्ष्मण र राम। अनि यसो भन्छन् भाइ, कालहु जीति सकही संग्राम, यदि युद्ध गर्नु पर्यो कालका साथमा पनि भने काललाई पनि यिनीहरूले जितिदिन्छन् यदि बलशाली छन्। त्यसैले हजुर बाहिर आज नजानु हो। कोशलेश सुत लक्ष्मण रामा, कालहु जीति सकही संग्राम। कह बाली सुनु भीरु प्रिय समदर्शी रघुनाथ, जो कदाचि मोहि मारही तो पुनि हो सना। कह बाली, बालीले के भन्दछन्? सुनु भीरु प्रिय, प्रिय हे प्रिय, कस्ती प्रिय? भीरु प्रिय, डर मान्नेवाला, ज्यादा भयभीत डरपोक प्रिय। अलिकति एक दुई जनासँग यी योद्धासँग भेट हुने बित्तिकै, मिल्ने बित्तिकै के म युद्ध गर्न छोडिदिउँ? मेरा सामुन्ने कहिले नबोल्नेवाला आज मेरा ढोकामा आएर यदि युद्धका लागि चुनौती दिन्छ भने एक योद्धाले के भित्र बसिरहनु? के यहाँ तिमीसँगै म बसिरहँ? फेरि अर्को कुरा, जो कुरा तिमीले गर्यौ कोसलेश सुत लक्ष्मण राम, राम सामान्य होइनन्, राम समदर्शी हुन्, प्रिय समदर्शी रघुनाथ। जब समदर्शी हुन्, सुग्रीवका साथ आउने बित्तिकै, मिल्ने बित्तिकै मलाई किन मार्ला? मार्ने कारण के? उहाँको मैले के अपराध गरेको छु जो मलाई मार्ला? अझ मारिहाल्यो रे। जो कदाचित मोही मारे, मारिदिए भने अरे दशरथ पुत्र राम श्री भगवान रामका हातबाट मर्नु म त धन्य भइहालेँ नि, मर्न दे। तो पुनि हो सना कह बाली सुनु वीर प्रिया समदर्शी रघुनाथ। जो कदाचि मोहि मारहे तो पुनि ओ सना। आशा कही चला महा अभिमानी तृण समान सुग्रीवहि जानी। बिरे उभौ बाले अति तर्जा मुठिका मारे महाधुनि गर्जा। अब एकै माताबाट जन्मेका यी दुवै वीर बाली र सुग्रीव यसो हेर्नमा पनि एक समानका थिए। त्यस्तै योद्धा बलि पनि असकै, तर बाली बलशाली थियो, त्यसैले नाम बाली। अनि सुग्रीवको यो घाँटीको भाग, गर्दनको भाग एकदमै सुन्दर थियो, त्यसैले सुग्रीव, सुन्दर ग्रीवा भएको सुग्रीव, ज्यादै बलशाली भएको बाली। अब त्यसले सुग्रीवलाई केही ठान्दैन थियो, आफ्नो बलमा घमण्ड पनि थियो, मेरा सामुन्ने कोही कसरी टिक्न सक्छ, को टिके लौ भन त। असकै चला महा अभिमानी, अभिमान थियो के को? आफ्नो बलको। तृण समान सुग्रीवही जानी, सुग्रीवलाई कस्तो मान्थ्यो? तृण समान, जसरी एउटा घाँसको त्यान्द्रो उठाएर एकतर्फ फाल्नमा कति देर लाग्छ, बस त्यही अनुसारको सुग्रीवको बललाई आफूले मान्दथ्यो। भिरे उभौ, भिरे उभौ, उभौ माने ती दुवै, भिरे एक आपसमा भिडे। बाली अति तर्जा, बाली ज्यादै तर्ज्यो, ज्यादै धम्कायो। तर्जा केले तर्जा? तर्जनीले तर्जा, यसरी धम्कायो। पात याद राखेस्, तब त यो तर्जनी भयो। तर्जा आउन याद राखिस्, अब दोबारा आइस। उभौ बाली अति तर्जा, पहिले एक औँलो देखाएर डरा, फेरि औँलाहरू आपसमा मिलाएर मुठीमा बाँधेर मुठीका मारी, एक जोरले मुठी हानेर जब मारे, ऊ पर लड्न पुग्यो सुग्रीव। महाधुनी गर्जा, एकदम जोरले गर्जना गर्दछ। कसले? बालीले। असकही चला महाअभिमानी तृण समान सुग्रीवै जानी। बिरे उभौ बाली अति तर्जा मुठिका मारी महाधुनि गर्जा। तब सुग्रीव विकल होई भागा, मुष्टि प्रहार वज्र सम लागा।
रघुवीर कृपाला बन्धु न होई मोर यह काला। एकछिन पहिले सुग्रीव बडा वैराग्यका कुरा गरिरहेका, अनि जब बालीको एक मुक्का लाग्यो सब वैराग्य उडेर गयो। तब सुग्रीव विकल होई भागा। अर्को कुनै चारा छैन, भाग्नुको सिवाय अर्को कुनै चारा छैन। अब फेरि बाली यस्तो थिएन, भाइका पछि पछि गएर मारौँ यस्तो थिएन, भाग्यो त भाग्यो, जाओस्। मुष्टि प्रहार, एक मुक्का जो लाग्यो सुग्रीवलाई, कस्तो लाग्यो? वज्र सम लागा। त्यो मुक्का होइन, त्यो त वज्र रहेछ। मुष्टि प्रहार कस्तो लाग्यो? वज्रका समान त्यो मुठीको चोट लाग्यो। धोक्रेर गयो भगवान श्री रामका सामुन्ने, प्रभु मैले त भनेको थिएँ पहिलेदेखि, हजुरले पो भन्नुभयो जा जा भनेर। मैं जो कहा रघुवीर कृपाला, हे रघुवीर हजुर कृपा गर्नेवाला हुनुहुन्छ, मैले माने, तर मैले पहिले भनेको थिएँ बन्धु न होई मोर यह काला। यो मेरो भाइ होइन कि, यो भाइ होइन, यो मेरो काल हो। काल मलाई जबरजस्ती यो कालका सामुन्ने किन पठाउनुहुन्छ महाराज? मैले पहिले भनेको थिएँ यो कालका सामुन्ने मलाई नपठाउनु हो। तब सुग्रीव विकल होई भागा, मुष्टि प्रहार वज्र सम लागा। मैं जो कहा रघुवीर कृपाला, बन्धु न होई मोर यह काला। एक रूप तुम भ्राता दो, तेहि भ्रम ते नहीं मारेउ सो। कर परसासु ग्रीव शरीरा, तनु भाकुलिस गई सब पीरा। मेली कंठ सुमन के माला, पठवा पुनि बल दे विशाला। पुनि नाना विधि भई लराई, बिटप ओट दे खै रघुराई। त सुग्रीवले भन्दछन्, महाराज यो बन्धु होइन, मेरो भाइ होइन, यो त काल हो मेरो। त भगवान श्री रामले यहाँ सम्झाउनु भयो, हेर भाइ, एक रूप तुम, दुवैको रूप एकै थियो, भ्राता दो दुवै भाइ भएका कारणले तिम्रो रूप एक नासको छ। अब मलाई भ्रम भयो, अब कहीँ बाली भनेर मार्दा तिमी मरेपछि के हुन्थ्यो? त्यही भ्रमते नहीं मार्यो सो, त मैले त्यसलाई मारिन। अब जो ऐया ऐया गरिरहेको सुग्रीव महाराज बहुत जोरको मुक्का थियो, कर परसा, अच्छा मेरा कारणले दुख पायो, मुक्का पायो, आफ्नो हातको स्पर्श गरिदिनु भयो। कर परसा कहाँ? सुग्रीव शरीरा, भगवानको हातको स्पर्श हुन साथ तनु भा, शरीर कस्तो भयो? अब कोमल थोडी भयो, कुलिस वज्रका समान कठोर शरीर बन्यो। कोमल शरीर भएपछि अर्काको चोटले दुख पुर्याउँछ।
अब आफ्नै शरीर साह्रो भएपछि हान्नेवालाको हात दुख्ला, तिम्रो के हुन्छ? तनु भाकुलिस, शरीर वज्र समान भयो, गई सब पीरा। अब आफ्नो शरीर ताकतवर जस्तो भएपछि, त्यसैले ताकतवर शरीर भएपछि बाहिरका सब कष्टलाई झेल्छ। आफ्नो शरीर कमजोर भएपछि हलुका जोरले हावा लाग्ने बित्तिकै पनि के लाग्छ हामीलाई? खोकी लाग्छ, रुगा लाग्छ, ज्वरो आउँछ, बिमार पर्छौँ। हल्का कहीँ चोट लाग्यो त्यहाँ खुन बग्छ, घाउ हुन्छ। किन? हाम्रो शरीर कमजोर भयो, हामी आफू कमजोर भयौँ त बाहिरबाट हुनेवाला आक्रमण अझ ज्यादा तीव्र गतिले हुन्छ, हामीले रक्षा गर्न सक्दैनौँ। एक रूप तुम भ्राता दोउ, तेहि भ्रम ते नहीं मारेउ सोउ। कर परसासु ग्रीव शरीरा, तनु भाकुलिस। अब यसो गर हेर, जे भयो भयो, अब मैले तिमीलाई चिनारी दिन्छु। कस्तो चिनारी दिन्छु? मेली कण्ठ, गलामा लगाइदिनु भयो सुमन के माला, गलामा फुलको माला लगाइदिनु भयो। सुमन माने फुल, फुलको माला लगाइदिनु भयो। अब चिन्ता नगर, अब म छु, ल जाऊ। अरे महाराज पहिले पनि हजुर हुनुहुन्थ्यो, अरे अब मैले लगाइदिएँ नि माला, अब यो माला पहिचान बन्छ। पठवा पुनि, फेरि पठाए। अझ बडा ज्यादा त्यहाँनिर कुरा गर्नु पर्यो सुग्रीवलाई त्यहाँ पठाउन। बल देई विशाला, एकदमै ज्यादै, अरे म छु नि भनेर ज्यादै बल दिएर, ज्यादै ठुलो बल दिएर त्यहाँ पठाए। पुनि नाना विधि भई लडाई, फेरि अनेक प्रकारले तु दुवैका बीचमा कहीँ गदा युद्ध, कहीँ बाहु युद्ध, यी दुवै प्रकारले त्यहाँ युद्ध हुन लाग्यो। अनेक प्रकारले, नाना विधि भनेको छ नि, अनेक प्रकारले त्यहाँ युद्ध भयो। अनि भगवानले आफूलाई लुकाएर बिटप ओट, बिटप माने वृक्षका ओट पछाडि देखै रघुराई, भगवान श्री रामले दुवैको बाहु युद्ध, गदा युद्ध आदिलाई हेरिरहनु भयो। मेली कण्ठ सुमन कै माला, पठवा पुनि बल देई विशाला। पुनि नाना विधि भए लराई, बिटप ओट देखहि रघुराई। बहु छल बल सुग्रीव कर, हियहारा भय मानी। मारा बाली राम तब, हृदय माझ सरतानी। भगवानले सुग्रीव र बालीलाई जति हुन सक्थ्यो लड्न दिनुभयो, लड अनेक प्रकारले। अब त भगवानले मार्नुहुन्छ, अब त भगवानले मार्नुहुन्छ भनेर सुग्रीवको मनमा त्यही थियो। ल यो लडाइँ त लडौँ, अनेक प्रकारका छलबल गरे सुग्रीवले। बहु छल बल सुग्रीव कर, अब भन्छ भाइ अझ यसले मुक्का हान्यो, अझ म भागेर जानुपर्ने हो। हिया हारा, आफ्ना हृदयमा हार मान्यो। के मानेर? यसले अझ मलाई मार्छ। भय मानी, बालीको भय मानेर आफ्ना हृदयबाट जब हारेको भगवानले देख्नुभयो, किनकि वृक्षका पछाडि बसेर त हेरिराख्नु भएको छ। जब यो मनबाट पनि हार्यो, हृदयबाट पनि सुग्रीव हार्यो, यसो जब भगवानले बुझ्नुभयो, मारा बाली राम तब हृदय माझ सरतानी, सरतानी बाणलाई तानेर हृदयका माझमा, हृदयका मध्यमा कसका बालीका मारा बाली राम तब के मारा? बाण मारा, एकदम तानेर, ताकेर तानेर। यी दुवै प्रकारले बालीका हृदयमा बाण प्रहार गर्नुभयो। बहु छल बल सुग्रीव कर यहारा भयमानी, मारा बाली राम तब हृदयमा सरतानी, परा विकल मही सरके लागे, पुनि उठी बैठ देखी प्रभु आगे। श्याम गात सिर जटा बनाए, अरुण नयन सर चाप चढाए। भगवानले ताकेर बाण हाल्नुभयो हृदयका मध्यमा, परा विकल मही, त्यो बाण जब लाग्यो, सर्के लागे, जब बाण त्यो लाग्यो हृदयमा, मही पृथ्वीमा परा पल्टिन पुग्यो, ढल्न पुग्यो। कसरी? विकल ज्यादै व्याकुल भएर, बाणका प्रहारले ज्यादै दुखी व्याकुल भएको त्यो बाली भुइँमा पल्ट्यो। अनि जब भगवानलाई सामुन्ने देख्यो, पुनि उठी बैठ, त्यो पल्टेको बाली पनि उठेर बस्दछ। देखी प्रभु आगे, जब भगवानलाई अगाडि देख्यो, अगाडि देखेपछि फेरि उठेर बस्यो। कस्ता भगवानलाई देख्यो? श्याम गात, श्यामल शरीर, शिर जटा बनाए, शिरमा जटा बनाउनु भएको छ। अनि त्यस बेला भगवानका आँखा कस्ता भएका छन्? अरुण नयन, अरुण नयन, अरुण राता राता आँखा भएका छन्। केले? क्रोधका कारणले। सर चाप चढाए, बाणलाई धनुषमा चढाउनु भएको छ। धनुष बाण चलाएर एकदम सावधानको मुद्रामा राता आँखा गरेका भगवान, श्यामल शरीर भएका, शिरमा जटा धारण गरेका यस्ता भगवानलाई बालीले देखे। परा विकल मही सरके लागे, पुनि उठी बैठ देखी प्रभु आगे। श्याम गात सिर जटा बनाए, अरुण नयन सर चाप चढाए। पुनि पुनि चितई चरण चित दीना, सुफल जन्म ना प्रभु चीना। हृदय प्रीति मुख बचन कठोरा, बोला चितई राम की ओरा। अनि भगवानको दर्शन बालीले गर्यो। पुनि पुनि चितई चरण चित दिना, बालीले भगवानलाई पुनि पुनि चितई, पुनि पुनि बारम्बार चितई हेर्दै रह्यो। हेरेपछि चरण चित दिना, भगवानका चरण कमलमा आफ्नो हृदय दियो, चित्त दियो, यानि कि आफ्ना मनलाई चित्तलाई भगवानका चरण कमलको धारणामा लगाइदियो। सुफल जन्म मान, आफ्नो जन्मलाई सुफल माने, किनकि सामान्य कसैले मलाई मार्न सक्दैन। यिनै भगवान हुन् जसले म माथि प्रहार गर्नु भएको छ। प्रभु चिना, प्रभु भगवान स्वामीलाई चिन्हा, चिन्यो। हृदय प्रीति, भगवानलाई सामुन्ने देखेर हृदयमा बडा प्रेम उत्पन्न भयो। तर जो वचन बालीले भनेका छन् ती वचन प्रेममय छैन। मुख वचन कठोरा, मुखबाट कस्ता वचन बोले, एकदम कठोर वचन। बोला चितये राम की ओर, श्री रामजीका तर्फ हेरेर एकदमै कठोर वाणीमा बालीले भन्दछ। पुनि पुनि चितये चरण चित दीना, सुफल जन्ममा ना प्रभु चीना। हृदय प्रीति मुख वचन कठोरा, बोला चितये राम की ओरा। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति, सर्वगुं शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।